नमस्कार सम्पूर्णलाई। आज हामी यस्तो वार्ता गर्न लागिरहेको छौँ जसले मेसिनले बनेको होइन, हात पसिना र सङ्घर्षको कथा देखाउने गर्छ। हामी यस्तो व्यक्तिलाई भेट्नेछौँ जसले आफ्नो हातले, आफ्नो हातको कलाले मसिना टोय ट्रेन बनाएको तपाईँहरूले देख्न सक्नुहुन्छ र यो टोय ट्रेन कहाँसम्म पुगेको छ र यसले कतिको ख्याति प्राप्त गरेको छ त्योहरू पनि बात गर्नेछौँ। आउनुहोस् हामी त्यस्ता व्यक्तित्वसँग बात गरौँ। देख्नुभयो त दर्शकवृन्द, म आइसकेको छु। म समक्ष हुनुहुन्छ हस्तशिल्प जसले हातद्वारा आफ्नो मेहनत सङ्घर्षद्वारा यस्ता मसिना टोय ट्रेन बनाउनुहुन्छ र उहाँको सहयोगी पनि हुनुहुन्छ। आज हामी यस्ता व्यक्तित्वसँग बात गर्दैछौँ जसले उहाँको भर्खरै मात्र एउटा टोय ट्रेन गिफ्टको रूपमा भनौँ न, उपहारको रूपमा प्रधानमन्त्रीको हातमा पनि परेको छ, त्यो कुरा पनि गर्नेछौँ। उहाँ हुनुहुन्छ हाम्रा उद्यमी बसन्त रसाइली सर, साथै हाम्रा भाइ उता नमस्ते गर्नुपर्छ तपाईँले हजुर।
नमस्कार।
र आज हामी छोटो मिठो बात पनि गर्नेछौँ र यस्ता सङ्घर्षको कुराहरू पनि गर्नेछौँ। सरले बनाइरहनु भएको यस ट्रेनलाई त के भनिन्छ होला?
यो यसको नाम चाहिँ यो दार्जिलिङ हिमालयन रेलवे रेल, जसमा कि मान्छेहरूले सानो देखेर चाहिँ टोय ट्रेन पनि भन्ने गर्दछ।
ज्यू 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 ज्यू।
जस्तै खासमा त टोय ट्रेन त भन्दैन, टोय ट्रेन भनेको त खेलौना हो होइन, यसले त मान्छे बोक्छ, तर मान्छेले सानो देखेर खेलौनाको शब्द सम्झेर चाहिँ टोय ट्रेन टोय ट्रेन भनेर नै प्रायः चाहिँ विश्व प्रसिद्ध छ यो चाहिँ।
ए ज्यू, तपाईँले यो यस्तो राम्रो बनाउनु हुँदो रहेछ होइन? ए सबै तपाईँले हातद्वारा नै त बनाउनुहुन्छ नि त होइन?
हजुर हजुर, सबै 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 हातले, सबै मेसिन भन्ने कुरो एउटा केही पनि छैन, हामी सबै हातले नै बनाउँछौँ यसलाई, सबै हातले नै गरिन्छ।
हजुर ज्यू ज्यू। यो बनाउने सपना, यो बनाउने सोच चाहिँ कहाँबाट आयो तपाईँलाई अलिकति विस्तृतमा?
यो बनाउने सपना सोच भन्दा चाहिँ अब हामी यसमै सानोदेखि यसमै खेलेको, यसमै हुर्केको, यसमै पढेकोले गर्दा चाहिँ अब फेरि एउटा हामीलाई यो प्रति माया छ हाम्रै, हामी अब यसमै जन्मेको भनौँ न, अब यसकै सिटी सुनेर हामी जन्मेको, यसकै कोइलाको धुलोमा खेलेर हुर्केको हामी होइन।
ज्यू ज्यू ज्यू। हजुर। ए ज्यू ज्यू।
र अब यो विलुप्तको तगारमा छ, अब यो हराउँदै जाँदैछ, जसले होल हेर्दैछ।
हो
आज मोटामोटी यो 145 वर्ष पुगिसक्यो, 45 वर्ष पुगिसक्यो है।
ज्यू ज्यू
र अब यसलाई चाहिँ अब हामी अब अरू अरू मार्फत नगरी यो टोय ट्रेन बनाएर चाहिँ यसलाई बचाइराख्ने भन्ने उद्देश्य चाहिँ त्यो पनि छ। अनि यसो हामीलाई यसो लगानीको रूपमा एक दुई पैसा पनि हुन्छ।
ज्यू ज्यू ज्यू। जुन हिसाबले तपाईँले बनाउनुहुन्छ होइन, हामीले देखिरहेको छौँ यसमा मसिना छ, ठुलो छ। अहिले तपाईँले डिजल इन्जिन, जस्तै हाम्रो भाइले डिजल इन्जिन पनि सुरु गरिरहेको छ।
हजुर हजुर,
यसको व्यापारको रूपमा चाहिँ कतिको फस्टाएर गएको छ त?
यो व्यापारको रूपमा भन्दा पनि अब व्यापार त गरिन्छ, यसो अब लगानी पनि अलिअलि त आइन्छ हुन्छ होइन।
हजुर हजुर।
अब यसको व्यापार त अब यो त अब वर्ल्ड वाइज नै छ, वर्ल्ड वाइज नै छ।
ज्यू ज्यू ज्यू
यो मैले बनाएको अहिलेसम्म यो संसारको कुना कुना पुगिसकेको छ।
ज्यू ज्यू।
Ukraine, London, America, Japan, Australia, Kathmandu, Bangladesh, Nepal प्रायः सबै ठाउँ पुगिसकेको छ र राम्रै छ डिमान्ड मोटामोटी।
हो। जस्तै तपाईँले यो बनाउनुहुन्छ होइन, यस्तो राम्रो डिमान्ड रहेछ, जस्तै हाम्रो क्षेत्रीय सरकारद्वारा पनि केही तपाईँले सहयोग या तपाईँलाई आएर राम्रो काम गरिरहेछ भन्ने कुनै प्रशंसा पत्रहरू केही पाउनु भएको छ कि?
त्यस्तो खासै त हामी त्योपट्टि त गएको पनि छैन। अनि हामी यो जिटिएद्वारा यो हामी यो हस्तशिल्प प्रतियोगिताहरू हुन्छ वर्ष वर्षमा, त्यसमा हामी दुई तिनचोटि प्रथम पनि भइसकेका छौँ।
हजुर ज्यू ज्यू ज्यू। ए
र अब गभर्मेन्टले अब खै हामीले पनि खोजेको छुइनँ, सहुलियत होला यसको कतिवटा कुरो, अब चाहे भोलिको दिनमा यसो हामीले सहयोग आउँछ कि गभर्मेन्टबाट भन्ने चाहिँ अब आशा छ, हेरौँ अब।
होला होला। आस्ते। हजुर हजुर। जस्तै तपाईँले बनाउनु हुँदैछ, जस्तै मैले एकजना सहयोगी देखेँ होइन, धेरै मसिनहरू, तपाईँलाई के लाग्छ यसमा युवाहरूले कतिको चासो राख्छ, मलाई पनि सिकाइदिनुहोस्, म पनि गर्छु होइन, हामी पनि उद्यमी बनिने, यो सिक्ने भन्ने युवाहरू आउँछ कि आउँदैन कि तपाईँले ए किन सिकाउनु, मेरो सिप फेरि अरूले सिकेर किन अरूलाई बाटो बनाउनु भन्ने छ कि युवाहरू नआएको हो कि तपाईँले नल्याउनु चाहेको यो बनाउनु चाहिँ?
हजुर हजुर, होइन होइन, त्यो नल्याउने भन्ने कुरा त छैन। जो पनि अब जस्तो उहाँ भाइ आयो मेरोमा होइन, आज उहाँ भाइले सिकेर यसो उहाँलाई पनि एक दुई पैसा अर्जन भइरहेको छ।
हजुर ज्यू ज्यू। हजुर।
अब आउनु पऱ्यो नि त मेन चाहिँ होइन, अब आउँदैन, मैले तानी तानी ल्याएर त सकिँदैन होइन, गर कि गर भन्ने।
ए हजुर हजुर।
अब यो एउटा फेरि एउटा कला पनि हो होइन, यो जो पायो त्यसले म गर्छु भन्ने, यसमा अब यो एउटा यसमा एउटा एकाग्रता भन्ने हुनुपर्छ होइन।
ज्यू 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 ज्यू।
यो त्यो त्यस्तै मान्छेले सकिँदैन। अब यसमा मेहनतको काम छ, धैर्य पनि यसमा बहुत कुरो छ।
हजुर
अनि अब सिक्ने जो आउँछु भनेर त उहाँलाई त मैले नआइज भनेको त छुइनँ आएछ, तर म आयो भने चाहिँ म सिकाइदिन्छु एकदमै।
हजुर। तर
किनभने अब यो बनाउने सायद एक दुईजना मात्रै होला होइन, अरूहरू एक दुईजना होला।
हजुर हजुर हो।
अब सायद अब म बाइक त बनाउने छैन पनि, जस्तो मैले भाइलाई सिकाउँदैछु आज मसँग बसेको 7-8 वर्ष भइसक्यो, उहाँले मोटामोटी नै अहिले मोटामोटी सबै नै बनाउँछ।
हजुर। ज्यू ज्यू।
उहाँले बनाएको पनि जिटिएमा राम्रै पोजिसनहरू लिएर बसेको छ।
ए ज्यू।
उहाँले पनि जिटिएमा
अन्त भाइले त सिक्यो भनेपछि युवाहरू नआएकै हो त तपाईँ भएकोमा सिक्छु भनेर?
नआएकै हो, नआएकै हो, नआएकै खोइ उहाँहरूले अब खोइ त्यस्तो के हो पनि त्यति अब
हजुर। अनि तपाईँले कुनै संस्था, एनजिओ या कुनै समाजहरूसँग मिलेर यस्तो वर्कसपहरू चाहिँ राख्नु हुँदैन? तपाईँले गाउँ गाउँ या कतै गएर स्कुलतिर वर्कसपहरू राख्नु भएको छ?
त्यस्तो चाहिँ अहिलेसम्म गरिएको छैन। त्यस्तो चाहिँ यो पर्सनल्ली नै अहिलेसम्म चल्दैछ होइन। अब त्यस्तो अब त्यो वर्कसपहरू राख्नुलाई पनि झमेला, कता राख्नु के गर्नु, अब आउनु जानु सामानहरू लानु पऱ्यो, गाडी भाडा खर्च यता त्यस्तो कतिवटा कुरो छ।
ए ज्यू।
र अब हामीलाई कसैले अब फाइनेन्स गर्यो होइन, कसैले अथवा सरकार माध्यमले लु तिमीले यो ठाउँमा गएर यसको एक्जिबिसन जस्तो गरिदिनुपर्छ, यसको विषयमा भनिदिनुपर्छ। अब यो कहिले दार्जिलिङमा आएको होइन, 1881मा यो अङ्ग्रेजको उसले लिएर आएको, जम्मा कतिवटा आएको थियो, अब अहिले कतिवटा कुद्ने यस्तो छ।
यस यस। हजुर
अब यो डिजेल इन्जिन पनि अब अहिले भर्खर भर्खरै आएको छ र यो स्टिम इन्जिनको महत्त्व कति छ के छ, हामीले त्यस्तो प्रकारको कतैनिर बोलाएर हामीलाई त्यस्तो प्रकारको राख्यो भने चाहिँ हामी एकदम
हजुर हजुर। एकदम एकदम। भनेपछि कसैले तपाईँलाई बोलायो भने तपाईँकोबाट ना चाहिँ हुँदैन होइन?
एकदमै एकदम नाचै छैन, आयो भने नहुँदैन, सिकाउने एकदम।
कोही सिक्नु आयो भने तपाईँकोबाट ना हुँदैन होइन? सिकाउने इच्छुक पनि हुनुहुन्छ, तर पहल चाहिँ गर्नु पर्यो जस्तो लाग्यो मलाई एनजिओ संस्थाहरूले होइन?
हजुर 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 हजुर। अब यो तपाईँहरूकै माध्यमबाट चाहिँ अब गयो भने राम्रै हुन्छ।
ज्यू ज्यू। एकदमै। यो सुन्नुभयो होला दर्शक पनि, यदि कोही संस्था, एनजिओ या कुनै पनि समाजहरू हुनुहुन्छ र यस्ता तालिम दिनको लागि हाम्रो समाजको युवाहरूले पनि सिकोस्, प्रेरणा पाओस् भन्नुहुन्छ भने उहाँलाई तपाईँहरूले सोझै सम्पर्क गरेर होइन, तपाईँहरूले उहाँसँग कन्ट्याक्ट गरेर आफैलाई एक्जिबिसनहरू या यस्तो कोर्सहरू राख्न सक्नुहुन्छ। र हामीले भर्खरै एउटा फोटो भाइरल भइरहेको छ होइन, जस्तै कि हाम्रा सांसद होइन, माननीय सांसद राजु बिष्टज्यूले उपहार स्वरूप दार्जिलिङको टोय ट्रेन होइन दिइरहनु भएको छ र कहीँ कतै मैले सुन्दै आउँदा त्यो तपाईँको हस्तशिल्प हो भन्ने सुने।
हजुर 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 हजुर।
यो त्यो टोय ट्रेन त्यहाँसम्म पुग्न कहाँबाट कसरी सम्भव भयो र कहाँबाट पुग्यो, अलिकति जानकारी पाए मिठो हुन्थ्यो जस्तो लाग्छ क्या।
होइन, यो विषयमा भन्नु त के छ भने नि, अब मेरोबाट त अब किनेर लान्छ, कसले कोही अफिसरलाई दिन्छ, पहिले कहाँ दिन्छ, पहिले कहाँ दिन्छ।
हजुर हजुर। हजुर।
अब म जस्तै बनाउने अब कोही एकजना दुईजना छ जस्तो पनि लाग्छ।
ए हजुर।
अब यसो अब मेरै मोडल हो भनेर म सकिँदैन सक्नु, तर पनि अब मेरोबाट किनेर लगेर चाहिँ अब दिनु सकिन्छ। अब डाइरेक्टली अब यसो आएर चाहिँ होइन, सायद मेरोबाट किनेको पनि हुनसक्छ त्यो होइन।
ए ज्यू ज्यू। हजुर हजुर।
अब म किटान गरेर चाहिँ भन्नु सक्दिनँ, किनभने हेर्दा त मैले अब सेमै हुन्छ सबै कुरो, मैले बनाएको उहाँले बनाएको, यसमा त डिफ्रेन्ट अरूले छुट्याउनु सक्दैन सक्नु त, अब त्यो जसले बनाउँछ उसले मात्रै छुट्याउनु सकिन्छ होइन।
ज्यू ज्यू ज्यू।
अब हामीले चाहिँ अब दिन्छ, ठुल्ठुलो मिनिस्टरहरूलाई पनि दिइसकेको छ, ताकि अब सिक्किमको
ज्यू ज्यू। सिएमहरू हजुर।
सिएमहरूलाई पनि अब प्रायः मेरोबाटै लगेको छ।
त्यही त, जस्तै तपाईँको त्यो मोडल होइन यस्ता प्राइम मिनिस्टर, सिएम, ठुल्ठुला व्यक्तित्वको हातमा पर्दा तपाईँलाई कस्तो महसुस हुन्छ?
हजुर, मलाई त राम्रै लाग्छ अब आफूले बनाएको चिज अब यस्तो मान्छेको हातहरूमा जाँदा चाहिँ आफूलाई नै अब
हजुर। सिकेर खेरो गएन रहेछ है।
सिकेर चाहिँ यो कुरो चाहिँ सिकेर चाहिँ खेर गएन रहेछ जस्तो चाहिँ अब मलाई लाग्छ।
अब एकदम। अन्त कुनै एउटा यस्तो ग्राहक भेट्नु भएको छ जसले ए यो त मेसिनले बनाएको त हो भने जस्तो ग्राहकहरू पनि भेट्नु भएको छ होला नि, यसो रोचक कथा केही छ कि ग्राहकसँग तपाईँको?
होइन, ग्राहकसँग त्यस्तो रोचक कसो के झन् सबैले यो कुरो जानेकै हो होइन, सबैले चिनेकै छ, देखेकै छ, सबैले नै यसलाई एप्रिसिएट गर्छ, सबैले नै राम्रै राम्रै प्रकारको मलाई हौसला पनि दिन्छ, लो यो छोड्नु हुँदैन, यो कुरो बच्चाएर राख्नुपर्छ, अरूलाई पनि सिकाउनुपर्छ भन्ने कुरोहरू ग्राहकहरूले
ज्यू ज्यू। हजुर हजुर। ज्यू। गरिरहनुहुन्छ।
गरि नै रहन्छ।
एकदम एकदम। त्यही त। भनेपछि मैले आजभन्दा झन्डै 4-5 वर्ष अगाडि कतै बजारमा तपाईँले एउटा पसल दोकान पनि खोलेको देखेको थिएँ होइन। त्यो हाल फिलहाल मैले त्यो दोकान बन्द बन्द देख्छु, सायद त्यो नचलेर, व्यावसायिक रूपमा नचलेर तपाईँले बन्द गर्नुभएको हो कि के हो त्यो?
होइन, त्यो खोल्नु त खोलेको थिएँ कि अब यो नचलेर चाहिँ होइन, हामी सायद नभ्याएर मेन चाहिँ अब दोकानमा नि काम भयो, यहाँ घरमा पनि काम भयो, अब सानो सानो कुरोको लागि पनि अब यो कुरोमा आउनु जानु खोज्नुपर्छ, त्यो सबै हामीलाई चाहिँ अलिकति असुविस्ता भयो दोकानमा चाहिँ क्या, दुईजना बाँडिने भयौँ।
हजुर। ए ज्यू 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 ज्यू।
अन्त अब त्यसले गर्दा कोही बेला अब अर्डरहरू हुन्छ, घरै बसेर बनाउनुपर्छ हो।
ए
अन्त त्यसले गर्दा अलिकति भ्याइन हामी, हाम्रो दुईजनाको अलिकति यसमा।
अँ
अब यो किनभने यो त अब दुई एकअर्कालाई मैले अब रङ गर्दै गएपछि उसले यसो गर उसो गर भनेर गर्नुपर्ने चिजहरूमा चाहिँ अब त्यो मिलेन हामीलाई अलिकति।
अँ
अन्त आखिरी घरमै सबै कुरो हाम्रो भइरहेको छ, घरमै सुविस्ता छ। फेरि जति सक्दो मेरो कस्टमरहरू सबैजना छ, फोन मार्फत घरमा आइपुगिहाल्छ होइन।
हजुर हजुर।
अन्त दोकान राख्दा चाहिँ त्यति सजिलो नभएर चाहिँ
जस्तै तपाईँले एउटा मोडल त मैले कहाँ देखेको थिएँ, यसो कुद्ने पनि बनाउनुहुन्छ भनेर सुनेको थिएँ नि, हो?
कुद्ने चाहिँ पहिला पहिला सायद एक दुईपल्ट मैले बनाएँ होला, तर कुद्नेमा चाहिँ अलिकति हामीलाई नै अप्ठ्यारो भएको कारणले गर्दा चाहिँ हामीले अलिकति त्यस्तो कुद्नेलाई चाहिँ त्यो, किनभने अब त्यो एक कुरो रिपेयरिङ गर्नुपर्ने, एक कुरो लडिरहनु हुनुपर्ने, एक कुरो ल्याउने गर्दा चाहिँ हामीले चाहिँ फेरि त्यो कुद्ने अलिक झमेला लाग्यो।
हजुर। ए त्यो ज्यू ज्यू ज्यू।
त्यसले गर्दा चाहिँ अन्त अहिले मोटामोटी अब मेनै त्यस्तै प्रकारको बनाउनै पर्छ भन्ने कहीँबाट त्यस्तै अर्डर आयो भने बनाइदिन्छौँ, नभए चाहिँ अहिले हामीले मोटामोटी कुद्ने चाहिँ बन्द गरिदिएको नै छौँ।
ज्यू। तपाईँले यो सोपिस यो साइजको मात्रै बनाउनुहुन्छ कि अलिक लामो डब्बासँगै पनि त्यो?
डब्बा त्यस्तै पनि छ अब सबै। अब यो सबभन्दा स्मल साइज भन्छ यसलाई होइन।
ज्यू हजुर।
अब योसँग दुईवटा डब्बा पनि आउँछ होइन, बाई अर्डर जस्तोले अब भन्छ, जस्तो आर्मीहरूले 5वटा डब्बा पनि लगेछ, जस्तो खपरेलतिर हेर्नु गयो भने त्यो भित्रतिर मेरो मैले बनाएको त्यहाँ राखेको छ होइन।
बाई अर्डर त्यो चाहिँ? ए ज्यू ज्यू। ए ज्यू ज्यू ज्यू।
अब यो मिडियम तपाईँले त्यो यहाँ मिडियम साइज छ एउटा, त्यो मिडियम साइज हो।
ज्यू ज्यू ज्यू।
यो सबभन्दा ठुलो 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 साइज हो। यसमा नि दुईवटा डब्बा जोडिन्छ, 3-3 3.5 फिटको जस्तो हुन्छ। मान्छेले अहिले बिहाहरूतिर मजाले त्यो गरगहना दिनुभन्दा चाहिँ अहिले यही दिएको राम्रो, किनभने यो चाहिँ अब लाइफ टाइम हुन्छ एउटा दार्जिलिङको निशानी।
हो, हामीले ज्यू ज्यू, हामी देखिरहन्छ नि त यो सोपिस धेरै जग्गा देखेको पनि छौँ होइन।
हजुर हजुर
विशेष चाहिँ आज हामी भेटवार्ता गरेको नि प्रधानमन्त्रीको हातमा यो पर्दा होइन, हामीले यस्ता व्यक्तित्वसँग भेट्नै पर्छ जसले यस्तो राम्रो मोडल बनाएर त्यहाँसम्म पुग्यो होइन भन्ने हिसाबले नि हामी भेट्न आएको हौँ।
हजुर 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 हजुर
र अब कुरा गर्दै जाँदा होइन, तपाईँलाई यो डिएचआर अब तपाईँले अघि नै भन्नुभयो होइन, बन्दको अवस्थामा छ होइन, कस्तो लाग्छ त्यो सुन्दा? किनभने तपाईँ त साँच्चै नै त्यो ठाउँमा हुर्किनु भएको, एउटा कल कारखाना त बन्द पनि भइसक्यो त्यहाँको त होइन।
हजुर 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 बन्द परेको छ मोटामोटी बन्द पनि छ।
अन्त कस्तो फिल हुन्छ तपाईँलाई त्यो बन्द हुँदैछ भन्दै जाँदा चाहिँ?
अब फिल त के भन्नु, अब यो त अब मैले गर्नु सक्नु पर्ने होइन, अब नराम्रो लाग्छ। अब पहिला पहिला अस्ति राम्रो यो चलेको थियो, अब अहिले यसलाई खै सरकारले ध्यान नदिएर हो कि न केले गर्दा हो कि, अब यो सायद मोटामोटी त्यति बेलाको जमानामा 80वटा चाहिँ यस्तो कुद्ने खालके ठुलो खालके चाहिँ ल्याएको थियो अरे, सिपमा ठुल्ठुलो भरेर हामीलाई अब सानो सानोमा थाहा हुँदाखेरि चाहिँ अब अहिले चाहिँ अब मोटामोटी कुद्ने चाहिँ मोटामोटी 4-5वटा मात्रै छ होला, त्यो पनि अन्तिम अन्तिम सिचुएसनमा छ।
हजुर। ज्यू ज्यू ज्यू।
अब त्यही म भन्छु, अब यसलाई चाहिँ बचाएर राख्नुपर्छ। अब यहाँको जनताहरू मिलेर हुन्छ कि के गरेर हुन्छ कि है, कसरी हुन्छ।
हजुर।
अब यो दार्जिलिङको एउटा सानो रेललाई चाहिँ अब बचाएर राखेको छ भने चाहिँ यहाँ सौन्दर्य चाहिँ दार्जिलिङको यही मात्रै एउटा चाहिँ अब यही मात्रै देख्छु म चाहिँ।
हो। जस्तै तपाईँले यो मसिनो त कोइला बनाउनु भएको नि त होइन, यो सबै धुलो पत्थर कोइला, कुनै एउटा रोचक घटना जब तपाईँ त्यहाँ हुनुहुन्थ्यो होइन, यो कोइला इन्जिन कुद्दै गर्दा तपाईँ गोलाबाट हाम फालेर साथीभाइहरूले तानेको या कोइला तानेको केही रोचक घटना हामी दर्शकलाई यसो सुनाउन।
हजुर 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 हजुर। दर्शकलाई सुनाउनु भन्दा चाहिँ अब हामी ठन्डा महिनाको जुन चाहिँ हाम्रो छुट्टीहरू हुँदा चाहिँ अब हामीले त्यहाँनिर त्यो रेल कारखानामा गएर चाहिँ त्यहाँबाट चाहिँ कोइलाहरू चाहिँ हामीले चाहिँ ल्याउँथ्यौँ क्या खोजेर, अथवा कोही बेला माथि चढेर चोरेर पनि ल्याउँथ्यौँ, कोही बेला के गरेर ल्याउँथ्यौँ।
हजुर हजुर ज्यू। हजुर हजुर, सानोमा।
ठन्डा महिनामा चाहिँ सानोमा हामीले झोलामा लिएर आउँथ्यौँ कोइला। बेलुका हाम्रो रुटिनै थियो कोइला खोज्नु जाने चाहिँ।
ए हजुर
अन्त अब कोही बेला त्यो यसले बलेको कोइलाहरू मुनि हुन्थ्यो, त्यसको कालो कालो कोइला, त्यो पनि राम्रो बल्थ्यो आगोमा हाल्दाखेरि है।
हजुर
जस्तो माथिको कोइलाहरू अब इन्जिन कोही बेला त्यही बसिरहेको थियो, कोइलाहरू यहाँबाटै निकाल्थ्यौँ हामी। कोइलाहरू निकालेर घरमा ल्याएर आगो सागो फुक्ने, ठन्डा महिनामा यसो मजा आउँथ्यो। त्यो कोइलाको ठुलो भट्टी सट्टी बालेर हामी बाहिर आगो सागोहरू ताप्थ्यौँ।
हजुर।
त्यस्तै छ।
भनेपछि तपाईँ त्यो ट्रेनसँग त बालापनदेखि नै जोडिनु भएको थियो नि।
एकदम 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 हरेक कुरोहरू
हजुर हजुर है। भनेपछि तपाईँलाई त हरेक कुरो त्यो मानस पटलमै घुमिरहन्छ है तपाईँको।
एकदम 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 हामीलाई यत्रो यत्रो कुरा पनि यसको यत्रो यत्रो कुरा पनि हामीलाई सबै याद छ, कहाँ कता छ, कहाँ के कसरी ट्रेन कुद्छ, कसरी पानीले यो कहाँ गएर उम्लिन्छ, यसले कहाँ उयो गर्छ, यसो कोइला कताबाट झर्छ, सबै सबै एभ्रिथिङ।
हजुर भनेपछि तपाईँले त एक्जिबिसनहरू गऱ्यो भने त एकदमै नानीहरूलाई त एकदमै राम्रो हुनेछ नि।
हजुर हजुर, यो विषयमा चाहिँ हजुर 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 हजुर
यो विषयमा त नानीहरूले राम्रो ज्ञान पाउने रहेछ। जस्तै यो बनाइरहँदा होइन, तपाईँलाई चोट पटकहरू पनि त लाग्छ होला नि, हातहरू काटिनु या केही हुनु
हजुर हजुर, यस्तो त अब त्यो त सामान्य कुरो, यो त भइ नै रहन्छ। अब यो प्लान सिटहरू काट्दाखेरि यो कोही बेला भुइँमा झरेको हुन्छ, खुट्टाहरूमा काटिन्छ, कोही बेला हातहरू काटिन्छ।
भइबस्छ है।
यस्तो त अब प्रायः मोटामोटी जीवनमा यही त हो, यो आइ नै रहन्छ।
हजुर। अन्त यो कोही बेला बनाएर झरेर टुक्रा टुक्रा हुँदा मन कस्तो हुन्छ त?
एकदम एकदमै मन त खिन्नै हुन्छ। अब हामीले दोकान मेरो मैले लगेको मोडलहरू कसैको घरतिरको दोकानतिर अलिकति धुलो लागेको अथवा त्यसो छ भने मैले आफ्नै गोजीको रुमाल गरेर त्यसलाई सफासुग्घर गरिकन राखिदिन्छु।
हजुर। ज्यू।
अब मान्छेले को रहेछ यो भनेर पनि सोध्छ होला क्या। अन्त मैले यो मैले बनाएको भन्छु, त्यसलाई ए हो र भन्छ। जस्तै मैले त्यो आर्मीहरूले एउटा मेरो ठुलो लामो ट्रेन लगेको थियो र क्यान्टिनमा राखेको रहेछ मजाले।
हजुर। हजुर।
अनि यसो गएर म हेर्दाखेरि मैला धुलो लागिरहेको रहेछ।
ए हजुर।
मेरो पाला त्यहीँ टिस्यु पेपर मागेर मैले मजाले पुछपात गरिदिएँ। तिनीहरूले पनि हेर्दै थियो त्यहाँको मान्छेहरूले पनि, के हो रहेछ यो भन्दा मैले बनाएको यो माया लागेर मैले यसो गरेको भनेर चाहिँ मैले आफ्नो बनाएको चिज त माया हुन्छ नि त होइन।
हजुर हजुर। माया। एकदम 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 कस्तो राम्रो कुरा गर्नुभयो।
अन्त अब त्यस्तो भएर चाहिँ म जहाँ गएँ नि यस्तो छ भने चाहिँ अब त्यस्तो मलाई मनमा यो लागिहाल्छ क्या।
एकदम एकदम। दर्शकहरूलाई जनाउन चाहन्छु, उहाँ यस्ता हस्तशिल्पकार मात्र नभएर एउटा राम्रो लेखक पनि हुनुहुन्छ, साथै गायक पनि हुनुहुन्छ। उहाँले मिठो गाउनु पनि हुन्छ र उहाँको धेरै गीतहरू पनि निस्केको छ मलाई जहाँसम्म थाहा छ है।
एक दुईवटा चाहिँ मोटामोटी आएको छ।
साथै उहाँले राम्रो स्टोरी पनि लेख्नुहुन्छ।
हजुर हजुर,
उहाँ एउटा राम्रो कथा लेख्ने व्यक्तित्व पनि हुनुहुन्छ है। र तपाईँलाई कुन चाहिँ कला चाहिँ मनपर्छ? यो बनाउने हस्तकला कि है गाउने कि लेख्ने? अब यस्तो प्रतिभा सम्पन्न हुनुहुन्छ नि त, कुन चाहिँ त तपाईँको बेस्ट अफ the best हो त?
होइन अब यो एउटा आफ्नो पनि एउटा कला हो। अब साङ्गीतिकमा पनि अब रुचि छ मेरो।
हजुर।
अब गीतहरू 150 दुईवटा गीत मैले अलरेडी निकालिसकेको छु। एउटा युट्युबमा पनि मेरो छ है, युट्युबमा पनि गइसकेको छ गीत भिडियो।
ज्यू ज्यू।
एउटा गीत छ, त्यसको भिडियो गरेको छुइनँ। अब त्यसको भिडियो गरेपछि त्यो पनि
हजुर। त्यो भिडियोको हिरो चाहिँ म जस्तो भन्दा अझ राम्रो हुन्छ होला तपाईँलाई होइन?
ए हुन्छ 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 हुन्छ, राख्दैछु।
जस्ट भनेको मात्रै हो यो जोक अफ the
अनि छ भोलिको दिनमा गएर यसो मलाई डाइरेक्सन गर्नु पुरा एकदमै मन छ है।
एकदम डाइरेक्ट।
डाइरेक्सन पनि मलाई डाइरेक्टर पनि मलाई डाइरेक्सन गर्नु रहेको छ। अलिकति एक दुईवटा लेखेको छु एउटा चाहिँ पिक्चर। भोलिको दिनमा यसो सक्दो भयो भने चाहिँ मेरो एउटा इच्छा छ यसो पिक्चर सिक्चर निकाल्ने चाहिँ। अब पिक्चर निकाल्दा अलिअलि रकमले पुग्दैन निकै। अब त्यस्तो भोलिको दिनमा अब साथ कसैले साथ दियो अथवा भाग्यमा भयो भने चाहिँ एउटा पिक्चर पनि निकाल्ने चाहिँ म जमर्को कसेको छु।
पुग्दैन पुग्दैन, निकै चाहिन्छ। ए जम्मा एकदम राम्रो, एकदम राम्रो। त्यो पिक्चरमा तपाईँले सक्दो सहयोग मबाट, लोहागढ टाइम्सबाट यदि चाहिन्छ भने हामी हरदम तपाईँको लागि साथमा छौँ।
हुन्छ हुन्छ हुन्छ, एकदम एकदम धन्यवाद।
र तपाईँले यो बनाइरहँदा पनि गीतहरू कोही बेला फुर्छ होला नि त होइन, कि यसमै मात्रै ध्यान हुन्छ?
हजुर हजुर हजुर, अनि ध्यान त प्रायः म यसमै गर्छु, तर पनि गीत चाहिँ अब यसो हाम्रो कोही कोही बेला अब त्यो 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 चाहिँ म यसो गर्दा चाहिँ लेखिहाल्छु कि साइडमा मेरो एउटा खाता राखेको छ, ठुलो खाता क्या।
यस्तो फुर्दा तपाईँ लेखिहाल्नुहुन्छ कि? ज्यू ज्यू ज्यू।
अन्त कोही बेला मनमा यसो लाग्यो कहीँ पनि सम्झ्यो भने चाहिँ कि मोबाइलमा रेकर्डिङ गर्छु, अब कि त्यहाँ खाता छ छेउमा म लेखिहाल्छु।
ज्यू ज्यू ज्यू। हजुर
अब त्यस्तो कुरा नभए पछाडि बिर्सिन्छु फेरि।
हजुर। तपाईँले लेख्नु भएको त्यो फिल्मको कथा चाहिँ केमा आधारित छ?
अब त्यसले
त्यति मात्रै पुरा फिल्म चाहिँ भन्नु परेन, केमा आधारित छ होला? सामाजिक या लभ स्टोरी हो कि एक्सन होइन या?
अहिले चाहिँ मैले फिलहाल एउटा सर्ट मुभी चाहिँ लेखिरहेको छु।
ज्यू ज्यू ज्यू।
त्यसमा चाहिँ के छ भने अब हामीले जुन चाहिँ यो जिटिएद्वारा मिरिकमा हामीले ट्रेनिङ पनि गऱ्यौँ 15 दिनको, यो ट्रेनिङ पनि भएको थियो र उहाँहरूले भन्नुभएको थियो यो सर्ट फिल्मको कम्पिटिसन गराएर चाहिँ भन्छु भन्छ, खै त्यहाँ के उहाँहरूले पनि नभ्याएर हो कि के भयो, त्यो ठिक भयो।
ज्यू ज्यू। ए हजुर हजुर।
र त्यसको लागि चाहिँ एउटा मैले सर्ट फिल्म चाहिँ लेखिरहेको थिएँ। त्यो चाहिँ के हो भने यो हाम्रो समाजबाट, यो हाम्रो गाउँघरबाट यहाँबाट मान्छेहरू पलायन भएर जाँदैछ, हाम्रो दाजुभाइहरू बाहिर गएर काम गर्दैछ होइन।
ज्यू ज्यू ज्यू।
अब बाहिरको मान्छे चाहिँ यहाँ आएर गर्दैछ फेरि।
हो।
अन्त अब हामी बाहिर नजाउँ, हाम्रै गाउँ समाजलाई बचाएर राखौँ, गर्नेलाई यहीँनिर छ होइन, यहीँ मिहिनेत गऱ्यो परिश्रम गऱ्यो भने हामीले यहीँ गर्नु सक्छौँ।
ज्यू ज्यू। हो
अब यहाँ हामी चारैतिर दुनियाँभरको उद्भिद मार्फतहरू छ, जङ्गलतिर दुनियाँभरको कति सबै खोला नालाहरू छ होइन।
हो। हजुर।
अब हामीले यहाँ यहीँनिरै हामीले यहीँ केही गरौँ, बाहिर नजाउँ, यहीँनिर केही गरेर चाहिँ दुईवटा सुक्खा रोटी भने आफ्नो परिवारसँग बसेर खाओस् भन्ने चाहिँ अब मैले एउटा सानो सर्ट फिल्म चाहिँ लेखिरहेको छु।
हो।
अब त्यसको लागि चाहिँ अब
युवाहरू यहीँ उद्यमी बनिनुपर्छ भन्ने सोचवाला फिल्म रहेछ।
बनिनुपर्छ भन्ने चाहिँ कुरो, आफ्नै गाउँलाई बचाएर राखौँ, आफ्नै गाउँमा केही गरौँ भन्ने चाहिँ त्यो मेरो एउटा सानो थिममा चाहिँ मैले एउटा लेखिरहेको छु स्क्रिप्ट चाहिँ।
एकदम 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 तपाईँको त्यो फिल्म चाँडै रिलिज होस् होइन, बनियोस् होइन, हामीले नि हेर्न पाऊँ।
हजुर हजुर, हुन्छ हुन्छ।
र तपाईँको एकदम एकदम तपाईँले भन्नुभयो भने यो कलाकार राई अनिल होइन, अनिल राई, उहाँ लोहागढ टाइम्स होइन, हरदम तपाईँहरूसँग हुन्छ, किनभने हामी कलाकारलाई माया गर्ने हौँ र यसरी आइबस्छौँ र बातचित गरिबस्छौँ क्या।
तपाईँको सहयोग पनि चाहिन्छ यसमा, तपाईँको सहयोग पनि। हजुर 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 हजुर
अब यो कार्यक्रमको हामी अन्तमा छौँ होइन, युवाहरूलाई इफ तपाईँले बोलाउनु पऱ्यो भने चाहिँ अब अलिकति दर्शकको होइन, हाम्रो च्यानल मार्फत युवालाई दुईटा सन्देश, जस्तै तपाईँले अहिले भर्खरै भन्नुभयो नि त उद्यमी हुनुपर्छ भनेर, तपाईँले दुईटा सन्देश हाम्रो युवाहरूलाई, युवाप्रति।
हजुर हजुर हजुर। अब युवाहरूलाई त खै के भन्नुपर्ने, अब अहिलेको युवाहरू त अब सचेतै छ सबैजना होइन।
हजुर हजुर
हामीभन्दा पनि अब मोबाइलको जुन चाहिँ जमानामा छ त्यही छ, त्यही हो। म त्यो भन्छु, बेफाल्टुमा समय वेस्ट चाहिँ नगरौँ होइन।
हजुर
समय वेस्ट गरेर मोबाइलमा दुनियाँभर दिनभरि बसेर गेम्स मात्रै खेलेर नगरेर चाहिँ यसो कमसेकम पनि दुई पैसा आउने बाटो कता छ होइन, त्यसमा हेरौँ।
एकदम
त कलाकारिता छ, अब जस्तै मै आएँ, म सिकाइदिन्छु होइन।
हजुर हजुर
आफ्नै गाउँमा आफ्नै ठाउँमा गरौँ न, खै बाहिरबाट आएर गरिरहेको छ, यहीँ खोलौँ न हामी, सागसब्जी यहीँ गरौँ, पुच्काहरू यहीँ बिक्री गरौँ होइन। कतिवटा कुरो छ हामी जो चाहिँ लजाउँछौँ, किन लजाउनु?
एकदम एकदम एकदम
काम गर्नु त लजाउनु, काम गर्दा त काम गर्नु त लजाउनु पर्दैन, हुँदैन होइन।
पर्दैन पर्दैन।
अब त्यही म त्यही भन्छु युवाहरूलाई चाहिँ, अब त्यही आउ गरौँ मिलेर, के कसो हुन्छ हामीहरूसँग सल्लाह गरौँ है, त्यही भन्छु।
आऊ गरौँ युवाहरूलाई। हजुर एकदमै। अब हामी अन्तमा छौँ होइन, जाने बेलामा चारवटा लाइन तपाईँको गीत होइन, तपाईँको मिठो आवाजबाट सुन्दै हामी यहाँबाट बिदा हुन्छ है त। चार लाइन
गीत गाउनु पनि मिल्दैन होला हौ अहिले त्यस्तो प्याक्सहरू पनि छैन त्यस्तो।
होइन, अलिक होइन, तपाईँको शब्दहरू होइन, शब्दहरू मात्रै भए पनि तपाईँले लेख्नु भएको छ नि त, यस्तो दामी मौका किन छोड्नु? तपाईँको शब्द त हामीले सुन्नु पऱ्यो नि त, सम्पूर्ण दर्शकले सुन्यो भने त त्यहाँबाट तपाईँ ए गायक रहेछ, युट्युबमा खोज्छ त तपाईँलाई।
ए
यसरी गाउनु मिलेन भने त ए गायक होइन भन्ने कुरा आउँछ नि त होइन। केरोकेको जमानामा अरे हर कोही गायक भएको बेलामा तपाईँ जस्तो आवाजले त गाउनै पऱ्यो नि त भन्ने कुरा मात्रै यो फेरि।
त्यही त। ठिकै छ। एउटा पहिला एउटा म चाहिँ प्र्याक्टिकलमा लेख्ने मान्छे हो, प्र्याक्टिकल लेख्छु।
ज्यू ज्यू
जस्तै अब एउटा गीत मैले कस्तो जमाना आयो है साथी, बोलेको पनि पैसा नै लाग्छ भन्ने एउटा गीत मैले पहिल्यै निकालेको थिएँ। त्यो गीतको सानो दुई लाइन चाहिँ म तपाईँहरू समक्ष राखिदिन्छु है।
हजुर एकदम एकदम
कस्तो जमाना आयो है साथी, आयो है साथी, बोलेको पनि पैसा नै लाग्ने, पैसा नै लाग्ने। कस्तो जमाना आयो है साथी, आयो है साथी, बोलेको पनि पैसा नै लाग्ने, पैसा नै लाग्ने। यो त्यति चाहिँ म बोलेको पैसा नै लाग्ने, यो पैसा लाग्छ, अहिले त्यस्तो जमाना आयो।
एकदम एकदम। कस्तो जमाना आयो साथी, बोलेको नि पैसा, पक्का साथी बोलेको नि पैसा लाग्छ।
त्यही हजुर, मोबाइलमाथि आधारित छ यो चाहिँ।
एकदमै धेरै धेरै धन्यवाद। एकदम एकदम धेरै धेरै धन्यवाद। यो पुरा गीत पनि हामी सुन्नेछौँ एक दिन होइन, अवश्य सुन्नेछौँ।
हुन्छ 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 हुन्छ,
र दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा उद्यमी, सङ्घर्षशील र पसिनाले आफ्नो हातको माध्यमद्वारा यस्ता मसिना टोय ट्रेन बनाएर विश्वमा उपहार स्वरूप पस्किरहनु भएको छ र हाम्रो दार्जिलिङ हिल रेलवेलाई चिनाइरहनु भएको छ। र यस्ता व्यक्तित्वहरूसँग हामी अझै पनि धेरै मिठा मिठा बात गर्नेछौँ। अहिलेलाई भने यति नै, धन्यवाद।
धन्यवाद।